ल त तक्दा एक सर यिनरा कुरा लै सुण।
20 वर्ष दामोदर।
20 वर्ष दामोदर।
बैतडीको धरोहर। 20 वर्ष दामोदर।
नेकपा एमाले जिन्दाबाद।
बुझ्दैन हन् कि हम जनता खालि भेडा भन्ने, इसा हरकत गर्दाले नि भेडा भन्ने। ल धेक्या त बु, जग्गा बाहेक केही क्षमता नाइथी। दामोदरलाई कि हामीले चिन्या ना हो त, पटक पटक गरेर अहिले 15 वर्षसम्म चान्स दिएर दामोदरलाई हामीले बैतडीबटे चार सर मन्त्री बनायौँ। चार सर मन्त्री बनाउन्ज्या दामोदरले हम बैतडीका जनताका दुःख समस्या, हम बैतडीका जनताले कसी जिन्दगी जिइराख्यौँ भनेपछि सांसदमा आजसम्म एक सर लै बोलिरहेको छ त कबर सुन्या त तमले काँला। खालि ना हन् कि भेडा जनता भन्ने, यी बैतडीका जनताका भेडा भन्ने इसाई हरकत गर्दाले हो। यहाँ नेता फिचरा ना हन्, जनता हम हो, जनता हो कि फिचरा, भेडा भनेका हम हो। त्यो धेक्या त 20 अहिलेसम्म चार चार सर मन्त्री बनिन्ज्या बैतडीका जनताका, जो हामी बैतडीका जनताले भोगेका पानीको समस्या, यातायातको समस्या, बिजुलीको समस्या, विद्युतको समस्या, न त अहिलेसम्म पनि बैतडीका जनताले स्वच्छ खानेपानी पाएको छ, न त अहिलेसम्म पनि एउटा बत्ती पाएको छ। अनि अझै पनि 20 वर्ष धरोहर, बैतडीको धरोहर, 20 वर्ष धरोहर भनेर त्यही दामोदरको पछि लागिराखेका छन्। तब हो कि म भन्ने होइन, हम जनता हो फिचरा, नेता त सबै जति नेता जति सबै निका हन् कि हम फिचरा भनेका जनता हौँ। गद्दे भया भटी 15 वर्षसम्म दामोदरले के हेरिरहेको थियो? गद्दो पट्यो त्यो फटाफट। एक 5 वर्ष लै ना, 15-15 वर्ष म अहिलेसम्म बैतडीलाई एक सिन्को ना भाँचिरहेको छ दामोदरले भन्ने हो भने क्याबटी। आज तम गरिरहेछ भन्ला, तन योजना त प्रदेशबाट आफै आउने हुन्। तन आउने योजना भन्दा फाल्तु कुरा, फाल्तुको योजना बैतडीमा एक योजना लै होइन दामोदरले माग गरिया भएपछि आफ्नै ठाउँमा अरू फाल्तु त छाड। पाटनमा एयरपोर्ट कसो छ? एयरपोर्टको हालत अहिले हेर, पाटनको बस पार्कको हालत हेर, पाटनको दामोदर भण्डारीजी हाम्रा पाटनका हुनुभयो, अहिलेसम्म आफ्नो गाउँठाउँकी लागि त नाइ गरेर आयो नि, बैतडी जिल्लाभरिकी लागि गद्दे हुनु, अझ तम तहका पाछा लागिरहेको हुन। तब हो कि भेडा नेता जति सब निका हन्, यी भेडा भनेका यी जनता हन्। झोला लै बोक्दो जाण कि होइन, थक्का झोला लै बोक कि, बोक्दा झोला बोक्दो जाण रे बोक्दासम्म बोक कि इसरी पाड होइन, खान पायो भने चाहिँ, औरका पाछा लाग्दो पायो भने चाहिँ केही नपाया झैँ जन लगाउ भणा मेरी। भेडा जनता भनेका इसा हन् भेडा। अब हुन त थप आज तह दामोदरका झोलेका कमेन्ट आउने हुन्, जति कमेन्ट आएला मलाई मतलब नाइ कि सत्य कुरा बोल्नु पऱ्यो।